बुझिँदैन, पहिला त कसलाई भन्दै गएको भनेर हेर्दै हेर्दै जाँदा अन्तिममा मात्रै थाहा भयो दाजुभाइ नै यस्तै लेखक हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसपछि छोटो मन्तव्य र रचना वाचनका साथ आउँदै हुनुहुन्छ केशव घिमिरेज्यू, जसलाई बैरागी माइलो भनेर चिनिन्छ। उहाँ साहित्य प्रेमी र आज सबैभन्दा ठुलो then यो भानु आदिकवि भानु जयन्ती मनाउने उहाँबाटै सुरु भएको, उहाँले धेरै मेहनत गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यो मञ्चबाट। यदि उहाँ नभइदिएको भए सायद यो हामी भानु जयन्ती यसपालि मनाउँदैनथ्यौँ होला। र उहाँको धेरै नै धेरै then छ, त्यो देनलाई म तुलना गर्न सक्दिनँ र उहाँलाई म मञ्चमा निम्त्याउँदछु।
धन्यवाद उद्घोषक महोदय। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट विद्वान, मातापिता, दिदीबहिनीहरू सम्पूर्णमा फेरि पनि नमन गर्न चाहेँ। मलाई मन्तव्य राखिदिन भन्नुभयो उद्घोषक मित्रले। यहाँ मैले भन्नै पर्ने कुरो के छ भने मातृभाषा संरक्षण समूह र त्रिवेणी साहित्य मञ्च के हो, यस विषयमा थोरै प्रश्न पार्न मन लाग्यो। मातृभाषा संरक्षण समूह 2014मा स्थापना भएको विशुद्ध साहित्यिक समूह हो। यो समूहमा कोही पनि अध्यक्ष, सभापति, कोषाध्यक्ष भन्ने कसैको पनि पद छैन। यो समूहमा जो जो आउनुहुन्छ तपाईँ आफै अध्यक्ष हुनुहुन्छ। तपाईँले आफैले अध्यक्ष सम्झेर यस समूहमा काम गर्नुपर्ने हुन्छ। यो समूह अनलाइनद्वारा सञ्चालित गरिएको समूह हो र अहिलेसम्म 8वटा कृति प्रकाशन गरिसकेको समूह पनि हो। र कृति कसरी चाहिँ प्रकाशन गर्यो समूहले भन्ने सन्दर्भमा हामी पान खान्छौँ, कोही गुटखा खान्छौँ, कोही के के पिउँछौँ। हामी त्यो नपिउँ, त्योबाट बचेको पैसा साहित्य सृजनामा लगाउँ र केही कृति बनाऊँ, लेख्न चाहनुहुने र लेख्दै हुनुहुने नयाँ लेखकहरूलाई पनि अगाडि सँगै लिएर जाउँ भन्ने उद्देश्यका साथ हामीले यो मातृभाषा संरक्षण समूह 2014मा स्थापना गरेका हौँ। त्रिवेणी साहित्य मञ्चको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। 2017मा हामीले औपचारिक रूपमा स्थापना गरेको मञ्च हो त्रिवेणी साहित्य मञ्च। यो हेरिसबर्गमा स्थापना भएको मञ्च हो र यस मञ्चले अहिलेसम्म मासिक रूपमा साहित्यिक कार्यक्रम गर्दै आएको छ। हामी रचना वाचन गर्दैछौँ र साथसाथै हामीले छन्द प्रशिक्षण पनि भनेका थियौँ, थोरै अगाडि बढेको छ। साथै यस मञ्चले 8जना उद्घोषक जन्माएको छ। अब हेरिसबर्गमा हामीले प्रेम खनाल जस्ता उद्घोषकहरू पाउनेछौँ र हामीले गर्व गर्नुपर्छ। र आगामी कार्यक्रमहरू पनि थुप्रै छन्। हामीले गजल प्रशिक्षण गराउने, बहुसांस्कृतिक मनोसामाजिक अभिमुखीकरण कार्यक्रमहरू चलाउने, जसले गर्दाखेरि युवावर्गहरूमा पर्न गएका समस्याहरूलाई र भेटिएका समस्याहरूलाई हामीले सही ठाउँमा पुर्याउन सकौँ। यसमा युवाहरू लागि पर्न अति आवश्यक छ। यो साहित्यकार रचना गर्ने मान्छेहरूको मात्र मञ्च होइन, यो हामी सबैको मञ्च हो र यस मञ्चमा हामी विशुद्ध साहित्यिक गतिविधि मात्र गर्छौँ। यसमा धर्मसँग जोडेर, राजनीतिसँग जोडेर, कुनै पार्टीसँग जोडेर हामी काम गर्दैनौँ। विशुद्ध साहित्यिक रचना गर्छौँ। साथसाथै सामाजिक जो साहित्यको तर्फबाट साहित्यकारहरूले गर्ने सहयोग यसै मञ्चबाट हामी गर्ने गर्छौँ। र अब मैले रचना वाचन गर्नै पर्छ। मसँग दुईवटा रचना छन्। एउटा रचना अति मन परेको रचना छ। यो रचना हो सुनिता खनालको, धादिङमा जन्मिएकी सुनिता खनाल। उहाँको कृति पनि आएको थियो ओ नायक भन्ने। र यो रचना यसपालिको राष्ट्रिय कविता महोत्सवमा दोस्रो स्थान हासिल गर्न सफल भएको कविता हो र यो कविताको शीर्षक छ श्याम श्वेत photo, black and white picture. उनले धरतीको काँडा टेकेको रात, उनले धरतीको काँडा टेकेको रात, उनकै पैतालाबाट उम्रिएको थियो सायद एउटा विधवा नदी। उनले धरतीको काँडा टेकेको रात उनकै पैतालाबाट उम्रिएको थियो सायद एउटा विधवा नदी। आँगनको डिल नटेकी फर्किएको थियो सिन्दुरे घाम, आँखाको ऐना नहेरी तर्किएको थियो मिरमिरे जुन, बतासको बुई चढेर उडेको थियो शिरको छानो, सपनाको छाती भत्काउँदै रोएको थियो प्रेमको नदी। सर्प जस्तो बाटोमा सर्पहरू नै पछ्याउँछन् उनको पैताला, महाप्रलयको जुलुस आगोको झन्डा बोकेर लखेट्छन् उनलाई। उनी लोग्नेको स्वयं समेत फोटोमा ढल्छिन्, फोटोबाट खसेको बन्दुक उनको छातीमा ठोकिन्छ। काला कागहरू रुन्छन् जिन्दगीको हाँगाबाट, काला कागहरू रुन्छन् जिन्दगीको हाँगाबाट। गिद्धहरू इतिहासको जङ्गल ढुकिएर फरिया तान्छन्, बाटो नै सर्प बनेर बेरिन्छ शरीरमा। उफ, घर जस्तो छोरो घरबाट हराएको वर्षौँ भयो। कुन देशको ऊँटले चराउँदै होला उसलाई, कुन मरुभूमिको बालुवाले पिउँदै होला उसको आँसु, उसको रगत, कुन बजारको कारखानाले चुडायो होला उसको हात। आमाले लगाइदिएको टीका उतै खसालेर हावामा उड्दै उड्दै आइरहेछ रित्तो निधार। बाबुको स्वयंसमेत फोटोबाट छोराको निधारमा खस्छ रगतको आँसु। विधवा पत्नीको हिउँ जस्तो सिउँदोमा खस्छन् ओठहरू। छाती खस्छ छातीमा, हात खस्छ हातमा, शिर खस्छ शिरमा। बगिरहेको समय अनायास जम्न थाल्छ र उनी बिस्तारै आफै भन्छन् स्वयं सहित फोटो। फोटोको आँखा खुलै छ, के तपाईँ देख्न सक्नुहुन्छ त्यो स्वयं श्वेत आँखाबाट खसेको सपनाको फुल? के तपाईँ देख्न सक्नुहुन्छ त्यो श्याम श्वेत आँखाबाट खसेको सपनाको फुल? धन्यवाद। यो सुनिता खनालको कविता थियो र म अब एउटा गजल सुनाउँछु। अघि नै मैले झापड पाइसकेको छु, मोबाइल हेरेर रचना भन्ने खासै साहित्यकार पनि होइन र त्यो ठुलो रचनाकार पनि होइन भन्ने सुनेको छु। म खास त्यसमध्ये पनि पर्दिनँ र मेरो गजल यसरी अगाडि बढ्छ। बा रक्सी छोड्छु पानी पिउने बानी बनाउँछु, बा रक्सी छोड्छु पानी पिउने बानी बनाउँछु, खाडीकै भए पनि एउटा राजधानी बनाउँछु, खाडीकै भए पनि एउटा राजधानी बनाउँछु। देश बेचिसके भ्रष्ट घुसखोर नेता बनाउँदाले, देश बेचिसके भ्रष्ट घुसखोर नेताहरूले बेच्न बाँकी रहेको सगरमाथालाई सिरानी बनाउँछु, बेच्न बाँकी रहेको सगरमाथालाई सिरानी बनाउँछु। सारङ्गी मादल बिनायो र मुर्चुङ्गा गाउँमा रुँदैछन्, सारङ्गी मादल बिनायो र मुर्चुङ्गा गाउँमा रुँदैछन्, यिनै बाजा बजाएर मुलुकको निशानी बनाउँछु, यिनै बाजा बजाएर देश मुलुकको निशानी बनाउँछु। शत्रुलाई पनि माया गर्न जानेका वीरहरूको देश हो यो, शत्रुलाई पनि माया गर्न जानेका वीरहरूको देश हो यो। तिनै वीर सपुतहरूको बिर्सनै नसक्ने कहानी बनाउँछु, तिनै वीर सपुतहरूको बिर्सनै नसक्ने कहानी बनाउँछु। मेरा छोराका अनगिन्ती सपनाहरू पुरा हुन्छन् या हुँदैनन्, मेरा छोराका अनगिन्ती सपनाहरू पुरा हुन्छन् या हुँदैनन्, ऊ भन्ने गर्छ धेरै पढेर मूर्ख भएकालाई फेरि एकपल्ट ज्ञानी बनाउँछु, धेरै पढेर मूर्ख भएका मूर्खहरूलाई फेरि एकपल्ट ज्ञानी बनाउँछु। धन्यवाद।